मेरा लाहुरे बा। अब सुन्नुहोस् विज्ञापन। कुवेतको एक प्रतिष्ठित कम्पनीलाई अफिस हेल्पर चाहिएको हुँदा डट डटमा सम्पर्क गर्नुहोला। योग्यता लेखपढ जान्ने, तलब 30,000। मेरो बा, मेरी हजुरआमा, मेरी आमा अनि मेरो कानमा ट्याक्कै पस्यो। मेरा बा तो रातभर सुतेनन् क्यारे, बिहान एकाएक कता कता। मेरी आमाको अनुहारमा म ठुलो सपना देख्दथेँ र बाले मलाई ढ्याप्लाउँदै भने, बिर्खे त पनि लाहुरेको छोरो बन्ने भइस्। एक दिन बिहानै म उठ्न भन्दा पहिला दैलोमा तामाको गाग्रीमा भरि पानी र फुलहरू राखिएका रहेछन्। बा घाँटीमा घन्टी फुलको माला र रातो अबिरले सजिएका थिए। मेरी आमा बालाई अङ्गालोमा बेर्दै अड्किँदै बोल्दै थिइन्, पुगेपछि फोन गर्नु है। मेरो बुढी भएको हजुरआमाको पाउमा शिर राख्दै धेरै पढेछ बिर्खे, ज्ञानी बन्नु है भनेका थिए। म सुनाउँथे, हरि मेरा बा पनि लाहुरे हुन गएका छन्। हरेक दिन हरेक दिन हरेक दिन बिहान र बेलुका तल पसलमा खामामा अड्सलाउँदै मेरी आमा बाको फोन कुरेको म देख्दथेँ। धेरै आशाको महल ठड्याएकी मेरी आमा बिस्तारै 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 महल भत्किँदै थियो र 10 दिनमा खबर आयो, मेरा बा पुगेर पनि काममा लागिसके अरे। म सुनाउँथेँ, हरि मेरा बा पनि लाहुरे हुने भए। मैले सुनेको हरिका बा भोलि नै आउने रे। हरि र म खुबै नाच्यौँ खेल्यौँ। हरिका बा भोलिपल्ट बिहानै हरिसँगै मेरो घरसम्मै आए। मैले सुनिरहेको थिएँ हरिका बाले बोलेको, रामदाइले निकै प्रगति गरेका छन्, काम पनि निकै सजिलो अनि राम्रो छ, खाने बस्नेको त हो चिन्तै नलिनुस् भाउजू, तपाईँको निधारमा त राम्रो भविष्य कोरिएको रहेछ भन्दै मेरी आमालाई अलिकति पैसा र ला बाले पठाएको भन्दै मलाई एक पोका चक्लेट दिए। सुटुक्क मैले सुनाएँ, हरि मेरा बा लाउरे भइसकेछन्। एक दिन हरिको घर हरि र म खेल्दै गर्दा मैले सुनेको थिएँ, दाइ त फसेछन् क्यारे, दाइलाई त मेन पावरले पनि ठगेछ, खोइ कुन कम्पनी भनेको कुनमा परेछन्, खाने बस्ने केही टुङ्गो छैन, राजदूतावासमा धाक्को धाइछन्, कम्पनीले पनि बिरामी छ भनेर लखेटेछ, पैसा चाहिँ भाउजूले पिर मान्छिन् भनेर मेरै पाकेटको दिए। उफ उफ, धन्न धन्न मेरा बा हैन्छन्, नत्र त मिठाईको पोका दिएको पनि भन्थ्यो होलान्। भन्दै भनेनन्। मैले शानका साथ सुनाएँ, हरि मेरा बा पनि लाहुरे हुन्, मेरा बा आउने रे, मेरा बा आउने रे। हरि र म खुबै नाच्यौँ खेल्यौँ, तर मेरी आमाको र मेरो घर भने मेरी अनुहारमा खुसी पटक्कै भेटाइन। मेरा बा तल मोटर आउने ठाउँसम्म आए, तल मोटर आउने ठाउँसम्म आए। हरिलाई छ्याप्प हातमा समातेर म मेरा बालाई लिन गएँ। मेरी आमा पनि पछि पछि आउँदै थिइन्, सायद हर्षका आँसुहरू टन्नै झार्दै थिइन्, खुसीले गदगद भएकी होलिन् मेरी आमा। मोटर, मेरा बालाई बोकेको मोटर आयो। मेरा बा भन्दा अघि एउटा ठुलो रातो बाकस सर्यो। सायद सामानले भरिएको बाकस हुँदो, टन्नै सामान हामीहरूको लागि ल्याएका हुँदा हुन्। एउटा रातो ठुलो बाकस सर्यो।